नमस्ते, मेरो नाम उत्तम लामिछाने। आज यस इन्जिनियरिङ साहित्यिक समाजले आयोजना गरेको खुला प्रेमपत्र प्रतियोगितामा मैले पनि एउटा प्रेमपत्र लिएर आएको छु। मेरो प्रेमपत्र यस प्रकार रहेको छ। प्रिय ऋतम्भरा, असीम याद। चकमन्न रात छ अनि एकनास घोप्टो परी घोप्टाइरहेछु मेरो मनका मायाका भावहरू यो निर्जीव स्निग्ध कागजका पानामा। एक मनले सोच्दैछु, डिजिटल प्रविधिको यस समयमा के हातलाई दुःख दिइरहँ, किन केही सुन्दर शब्दहरू जोडेर म्यासेजको रूपमा कुनै माध्यमबाट तिमीलाई सम्प्रेषित नगरौँ भनेर। अनि उति नै बेला खै कताबाट के ज्वार भाटा उठेर आउँछ अनि एक्कासी परिवर्तन हुन्छ मेरो सोच र मेरो सानो भाइको अङ्ग्रेजी नोट कापीका बीचबाट केही थान खाली पाना उक्काएर यस मनका चाहहरू छताछुल्लो पार्दैछु। ऋतम्भरा, जीवनका दुई दशकको मध्यतिर पुग्न लाग्दासम्म पनि किन सबै थोक भएर पनि कुनै कहीँ कतै अभाव भइरहेछ भन्ने महसुसलाई पुरा गर्ने काम गरेकी छौ तिमीले। जब कुनै बेला कुनै काममा व्यस्त भइरहेका समयमा मेरो ओठहरूका बीचमा मुस्कानको मसिनो धर्को देखा पर्छ नि, हो त्यति बेला मनमा तिम्रो मुहार दौडिरहेको हुन्छ। सुनेको थिएँ तर बुझेको थिइनँ कि स्त्रीको आभूषण भनेकै मुस्कान र लज्जा हो भनेर। तर लज्जावती झार झैँ लजाउँदै कुनै मौका कुरेर बसे झैँ सुटुक्क शिर उठाएर तिमीले मलाई हेर्न नसकेको अवस्था अनि त्यसबाट मेरो भित्र अन्तस्करणमा कतै फैलिएका तरङ्गहरूले परिभाषित गरिदिए कि लज्जा नारीको सर्वश्रेष्ठ आभूषण भन्ने बात। अनारदाना जस्ता आफ्ना दाँतहरूलाई ढाकेर बसेका गुलाबी ओठहरू जसै फैलिन्छन् अनि खुम्चिन पुग्छन् ती गालाहरू र बन्न पुग्छ एक सानो फाटक। ती हिउँ झैँ निर्मल गालाहरूमा हो त्यही बिन्दुमा खुलेका मृदुल मुस्कानले परिभाषित गरिदिए कि मुस्कान र आभूषणको तारतम्यता। अनि मस्तिष्कमा दौडिन्छ सुनमाथि सुगन्धको सुनि आएको प्रसङ्ग। ऋतम्भरा, यस जीवनले पूर्णता पाएको छ तिम्रो उपस्थितिले। बगरमा मिल्किएको पत्थरले जब कुनै कालीगढको हातमा परेर एक सुन्दर मूर्तिको स्वरूप प्रदान गर्न पुग्छ, त्यसरी नै महत्त्वहीन लाग्न लागेको यस जीवनलाई एक अर्थ प्रदान गरी सार्थक तुल्याएकी छौ तिमीले। नसम्झेको पल छैन भन्दा हुन्छ तिमीलाई। व्यस्तताका बीचमा प्राप्त हुने छोटा छोटा ब्रेकहरूमा स्फूर्त प्रदान गरेका छन् तिम्रा यादहरूले। भौतिक दूरी जति टाढा रहे पनि त्यसका यादका बाछिटाहरूले हिर्काइरहन्छन्, दूरी घटाइरहन्छन्, मलाई सताइरहन्छन्। ती ओठबाट गल्ती कहिल्यै निस्किँदैनन्, यी कानहरूले गल्ती कहिल्यै सुन्दैनन्। ती ओठहरूले गल्ती बोलेका दिन यी कानहरू बहिरा भइसकेका हुनेछन्। एउटा सानो गल्ती बरु मैले पो गरेको छु, क्षमा प्रार्थी पनि छु पहिले नै यसका लागि। अनि गल्ती यो हो कि तिम्रो बोलीको आवाजका लागि, यसबाट पाउने आनन्दका लागि मैले केही समय अघि तिमीसँगको भलाकुसारीलाई तिमीलाई जानकारी नै नगराई रेकर्ड गरेर सुरक्षित राखेको छु। अनि सुन्छु बेला बेला, जब तिमीसँग कुरा हुन सम्भव हुँदैन। यति पढेर त पक्कै थाहा पायो होला नि तिम्रो उत्तम फट्याइ पनि गर्छ। प्रिय ऋतम्भरा, दिन गन्ती नै गर्ने हो त हाम्रो प्रेमले साकार रूप ग्रहण गरेको अवधि केवल केही महिना मात्र नहो, तर यो छोटो अवधिमा तिमीबाट प्राप्त भएका खुसीका किस्साहरू यस पानामा वर्णन गरेर साध्य हुन्छन् जस्तो कम्तीमा मलाई चाहिँ लाग्दैन। एउटा मिठाईका लागि भएको झगडाको पल, फिता चुडिएको चप्पल हातमा झुन्डाउँदै तिमी हिँड्दाको पल, परिरहेको झरीमा निर्थुक्क भिजेका यात्रुहरू ओतको खोजीमा दौडिरहेको बेला झरीमा रुझ्नका लागि दौडिने तिम्रो त्यो बानी, भोकाएको बेला अगाडि आएको मोमोको डल्लो मुखमा हालेपछि तातो भएर निल्नु न ओकल्नु स्थितिमा पुग्दा बनेको त्यो तिम्रो मुखाकृति, उफ, कहाँ साध्य हुन्छ। तिमीसँगको भेटका पलहरू कुनै क्यामेरामा कैद भएका तस्बिरहरू झैँ कैद भएका छन् मेरो मनभित्र, मेरो स्पन्दनहरूमा। प्रिय, आज एक्कासी यो पत्र लेख्नुको प्रायोजन तिम्रो महत्त्व मेरो जीवनमा कति रहेछ भनेर तिमीलाई बुझाउनु हो। जबसम्म तिमी भयो भन्दैनौ तबसम्म निरन्तर रूपमा यस्ता पत्रहरू तिमीले पाइ नै रहनेछौ। मलाई भित्रभित्रै निकै रमाइलो लागिरहेको छ कि प्रविधिको युगमा यो हाते चिठी हुलाकको माध्यमबाट तिमी सामु पुग्दा तिम्रो मुखाकृति कस्तो देखिने होला। प्रिय ऋतम्भरा, यो त एउटा गन्थनको सुरुवात हो। यस्ता गन्थन तिमीले निकै सुन्नुपर्नेछ, निरन्तर सुन्न पर्नेछ। तिमीलाई असीम प्यार गर्ने तिम्रो अजीब प्रेमी, तिमीलाई माया गर्छु नभनिकनै तिमीलाई माया गरिरहने प्रेमी उत्तम। धन्यवाद।
जाँदा जाँदै के भन्न चाहन्छु भने हाम्रो यस समाजको अफिसियल फेसबुक पेज www.facebook.com /Dharan सास लाइक गर्न नभुल्नुहोला।